पाठ 8 लौ आयो ताजा खबर सम्पूर्ण अभ्यास। पाठ 8 लौ आयो ताजा खबर। प्रश्न नम्बर 1। दिइएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क नम्बर पत्र पत्रिका अखबार। ख नम्बर मञ्चको छेउछाउको भाग नेपथ्य। ग नम्बर रमिता तमासा। घ नम्बर विपद आपत। अङ्ग नम्बर एम्बुलेन्सले बजाउने आवाज साइरन। प्रश्न नम्बर 2। दिइएका पदावली र अर्थको जोडा मिलाउनुहोस्। क नम्बर मधुरो प्रकाश अलिअलि उज्यालो। ख नम्बर बस बिसौनी बस चढ्न र ओर्लन रोकिने ठाउँ। ग नम्बर ताजा खबर नयाँ समाचार। घ नम्बर निन्दनीय कार्य निन्दा गर्नुपर्ने काम। अङ्ग नम्बर जीवनको अध्याय जिन्दगीको कालखण्ड। च नम्बर प्रस्थान गर्नु बाहिर जानु। प्रश्न नम्बर 3। दिइएका शब्दहरूको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क नम्बर बासी ताजा। ख नम्बर चहकिलो मधुरो। ग नम्बर दोप निर्दोप। घ नम्बर पराई आफन्त। अङ्ग नम्बर भाग्यमानी अभागी। च नम्बर बन्धन मुक्ति। छ नम्बर अदृश्य दृश्य। प्रश्न नम्बर 4। दिइएका आशय झल्कने उखान लघु नाटकबाट खोजेर लेख्नुहोस्। क नम्बर इच्छा शक्ति भए जुनसुकै काम गर्न सकिन्छ, खाने मुखलाई जुगाले छेक्दैन। ख नम्बर अरूलाई पर्ने समस्या तपाईँले पनि पर्छ, अरूलाई खाने बाघले तपाईँलाई पनि खान्छ। प्रश्न नम्बर 5। तपाईँले सुनेका पढेका 5वटा उखान लेखी वाक्यमा प्रयोग गर्नुहोस्। 1 नम्बर जति जोगी आए पनि कानै चिरेका। हाम्रो देशमा प्रधानमन्त्री कति फेरिए कति, त्यो चाहिँ राम्रो होला भन्ने ठानेको, त्यो पनि कामै नलाग्ने, जति जोगी आए पनि कानै चिरेका। 2 नम्बर अकबरी सुनलाई कसी लाउनु पर्दैन। अकबरी सुनलाई कसी लाउनु पर्दैन भने झैँ सीताले गीतालाई प्रसिद्ध नोकिया कम्पनीको मोबाइल किन्ने सल्लाह दिई। 3 नम्बर कालो अक्षर भैँसी बराबर। विद्यालयमा आफ्नी छोरी भर्ना गर्न आएकी गङ्गालाई गुरुले सही गर त भन्दा म त कालो अक्षर भैँसी बराबर भन्दै ल्याप्चे पो लगाउन खोजे। 4 नम्बर नाच्न नजान्ने आँगन टेढो। नाच्न नजान्ने आँगन टेढो भने झैँ हजुरआमा मोबाइलमा सिम कार्ड नै नहाली फोन गर्नुहुन्छ अनि फोन गएन भन्दै कराउनुहुन्छ। 5 नम्बर दुवै हातमा लड्डु। दुवै हातमा लड्डु भने झैँ सूर्यले इन्जिनियरिङ पास गरेपछि माथिल्लो तामाकोसीमा जागिर पनि पायो र स्थानीय क्याम्पसमा पढाउन पनि पायो। प्रश्न नम्बर 6। दिइएका टुक्काहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। 1 नम्बर खरानी हुनु। छोराछोरी कुलतमा लाग्दा बाबुआमाका सबै सपना खरानी हुन्छ। 2 नम्बर पेट पाल्नु। विपन्न वर्गका मानिसहरूले श्रमको मूल्य नपाउँदा पेट पाल्न निकै गाह्रो हुन्छ। 3 नम्बर कुरा खानु। श्याम आफ्ना अभिभावकको कुरा नखाएकै कारण परीक्षामा उत्तीर्ण भएन। 4 नम्बर टाउको खानु। छिमेकीको सधैँको झगडाले हाम्रो टाउको खाइसक्यो। 5 नम्बर कुरा दोचार्नु। कक्षामा साथीहरूले हल्ला गरेको रामले प्रधानाध्यापकलाई कुरा दोचार्न पुगेछ। 6 नम्बर आलु खानु। भीमले यसपालिको अन्तिम परीक्षामा पनि आलु खाएछ। 7 नम्बर सपना चकनाचुर हुनु। छोराछोरीले आफ्ना आमाबुबाको सपनालाई चकनाचुर पार्नु हुँदैन। 8 नम्बर सपना पुरा हुनु। छोराछोरीले आफ्नो जीवनमा सफलता पाएको देखेर आमाबुबाको सपना पुरा हुन्छ। बोध र अभिव्यक्ति। 1 नम्बर छोटो उत्तर दिनुहोस्। क नम्बर यस लघुनाटकमा कस्तो विषयलाई प्रस्तुत गरिएको छ? यस लघुनाटकमा लागुपदार्थ दुर्व्यसनीको विषयलाई प्रस्तुत गरिएको छ। ख नम्बर यस लघुनाटकमा कतिजना मञ्चीय पात्रहरू छन्? यस लघुनाटकमा 8 जना मञ्चीय पात्रहरू छन्। ग नम्बर यस लघुनाटकको पात्रका संवादमा कुन कुन भाषाको प्रभाव देख्न सकिन्छ? यस लघुनाटकको पात्रका संवादमा हिन्दी, नेवारी र शेर्पा भाषाको प्रभाव देख्न सकिन्छ। घ नम्बर यस लघुनाटकमा कुन परिवेशलाई समेटिएको छ? यस लघुनाटकमा सहरिया परिवेशलाई समेटिएको छ। बोध र अभिव्यक्तिको 2 नम्बर सबैभन्दा मिल्दो उत्तरमा रेचा लगाउनुहोस्। क नम्बर लौ आयो ताजा खबर कस्तो लघुनाटक हो? सामाजिक। ख नम्बर लौ आयो ताजा लघुनाटकको परिवेश कुन हो? सहरिया। ग नम्बर, लौ आयो ताजा लघुनाटकमा कस्तो भाषिक समाज देखाइएको छ? बहुभाषिक। घ नम्बर, नाटककारको मुख्य पात्र को हो? दाह्री बाबा। अङ्ग नम्बर, लौ आयो ताजा लघुनाटकमा कति दृश्य छन्? 1। च नम्बर, लौ आयो ताजा लघुनाटकमा मुख्य सहायक पात्र कुन हो? पत्रिका बेच्ने केटो। बोध अभिव्यक्तिको 3 नम्बर, दिइएको संवाद कसले भनेको हो? वक्ता पहिल्याउनुहोस्। क नम्बर, होइन, के हो तमासा यो? मैले त केही बुझिनँ। दाह्री बाबा। ख नम्बर, सुन्नुस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो? नरहरि। ग नम्बर, नहीं, वह अपना छोरा रामदयाल नै हो। दीनदयाल। घ नम्बर, त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो देखियो। दोर्जे। अङ्ग नम्बर, मखु मखु होइन, वो नहुच्छे नै हो। तुयुमै। च नम्बर, मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु। कुमारका बुबा। छ नम्बर, काका नरुनुस् यसरी, अब कुमार फर्केर आउँदैन। सलिम। ज नम्बर, तपाईहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्ना छोराहरू र उपचार गर्नुहोस्। आवश्यक परे सुधारगृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। कुमारका बुबा। झ नम्बर, लाक्पा खेराङ्ग खा वा दु, तिमी कता छौ छोरा? दोर्जे। न नम्बर, तपाईले उसको अनुहार देख्नुभएको थियो? पत्रिका बेच्ने केटो। बोध र अभिव्यक्तिको 4 नम्बर, पर्खनुस्, जानुभन्दा मिलेर गरौँ नाट्यांश पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस्। क नम्बर, देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य खुलाउनुहोस्। क नम्बर, देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य खुलाउनुहोस्। देशको विकास र समृद्धिमा नै हामी सबैको आवश्यकता परिपूर्ति भई सबैको जीवनस्तर उकासिनुका साथै सुखी र समृद्ध जीवन बाँच्न सकिन्छ। यदि देशमा अराजक एवं विसङ्गत पक्ष मौलायो भने न देश बन्छ न हामी सुखी हुन सक्छौँ भन्नु नै देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य हो। ख नम्बर, खुसी भएर बाँच्न के गर्नुपर्छ? खुसी भएर बाँच्न एकअर्काको सुख दुःख साटफेर गरी सबै मिलेर बस्नुपर्छ। ग नम्बर, सामूहिक अभियान किन चलाइएको हो? समाजमा रहेको विकृति, विसङ्गति, कुलत आदिलाई हटाउन सामूहिक अभियान चलाइएको हो। घ नम्बर, कस्तो अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ? अभिभावकीय जिम्मेवारी र उत्तरदायित्व वहन गरी सन्तानलाई सही मार्गमा हिँडाउने अभिभावकलाई नै कर्तव्यनिष्ठ अभिभावक भनिन्छ। प्रश्न नम्बर 5, दिइएको नाट्यांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। अ नम्बर, लघुनाटकमा आफन्तको आगमन भइरहनुको कारण के हो? 2 दिनदेखि आफ्नो छोरा बेखबर भई घर नफर्कनु, समाचार पत्रमा पनि बेवारिसे लास भेटिएको समाचार प्रकाशित हुनु र त्यो लास आफ्नै छोरा पो हो कि भन्ने आशंकाका कारण वास्तविकता बुझ्न आफन्तको आगमन भइरहेको हो। आ नम्बर, मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइसँग तपाईको सहमति वा असहमतिका बुँदाहरू लेख्नुहोस्। मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइसँग म असहमत छु, किनभने संसारमा भौतिक उपस्थिति नभई मरेको वा नजन्मेको मान्छेको गुण अवगुण पत्ता लगाउन कठिन हुन्छ। भौतिक रूपमा नै मान्छे नभएपछि उसको गुण र दोष छुट्याउने आधार पनि हुँदैन। त्यसैले मरेको वा नजन्मेको मान्छे न त राम्रो हुन्छ न त नराम्रो हुन्छ। प्रश्न नम्बर 6, दिइएका नाट्यांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। अ नम्बर, यस नाट्यांशमा वक्ताले आफ्ना के कस्ता कमजोरी रहेको स्वीकारेका छन्?
यस नाट्यांशमा वक्ताले आफ्नो सन्तानको सुख र शिक्षाका लागि दिनरात खटिए पनि समय दिन नसकेको, छोरासँगै बसी उसको पढाइको बारेमा नसोध्नु, आफ्नो छोराको साथी सङ्गतको बारेमा सोधखोज नगर्नु, छोराले जति पैसा मागे पनि दिने र के कसरी खर्च गर्छ भन्ने कुरामा ध्यान नदिने, आफ्नो छोरा साथीभाइसँग कहाँ जान्छ के गर्छ भन्ने कुरामा विचार नराखी व्यवसाय र बैठक भनी दौडधुप गर्नु आदि कमजोरी रहेको स्वीकारेका छन्। आ नम्बर, यस नाट्यांशमा व्यक्त समस्या कसरी समाधान गर्न सकिएला? यस नाट्यांशमा व्यक्त समस्या समाधान गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। लागु पदार्थको उत्पादन एवं बिक्री वितरणमा प्रतिबन्ध लगाउनुपर्छ। लागु पदार्थको ओसार पोसार गर्नेलाई कडा कारवाही गर्नुपर्छ। अभिभावकले आफ्नो सन्तानप्रतिको जिम्मेवारी बोध गर्नुपर्छ। आफ्नो सन्तानको साथी सङ्गत कस्तो रहेछ र उनीहरू कहाँ जान्छन् के गर्छन् भन्ने कुरामा ध्यान दिनुपर्छ। आफ्नो सन्तानलाई माया ममतासँगै रेखदेख अनि निगरानीमा राख्नुपर्छ, तब मात्र यस नाट्यांशमा व्यक्त समस्या समाधान गर्न सकिन्छ। प्रश्न नम्बर 7 व्याख्या गर्नुहोस्। क नम्बर, दुर्व्यसनीको जडलाई उखाल्ने काम एउटा व्यक्तिले मात्र सक्दैन। प्रस्तुत नाट्यांश कक्षा 11 को नेपाली विषय अन्तर्गत पर्ने लौ आयो ताजा खबर नामक लघु नाटकबाट साभार गरिएको हो। यस नाटकका लेखक सुरेन्द्र नकर्मी हुन्। दुर्व्यसन अत्यन्त घातक हुने भएकोले एक व्यक्तिको प्रयासले यसलाई हटाउन सकिँदैन। यसको समाधानका निम्ति सबै व्यक्ति मिलेर यसको जरो उखेल्नुपर्छ भन्ने आशयलाई यस नाटकमा प्रस्तुत गरिएको छ। दुर्व्यसनले व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नै हानि पुर्याउँछ। युवावर्गहरू लागुपदार्थको असरबारे सही जानकारी नपाएर, कुसङ्गतमा परी, पारिवारिक संरक्षण नपाएर र तस्करको प्रलोभनमा परी नशालु पदार्थ सेवन गर्दा लत नै बसी दुर्व्यसनी बन्न पुग्छन्। दुर्व्यसनलाई समाजबाट हटाउन एउटा व्यक्ति वा परिवार लागेर मात्र हुँदैन। यसको जडलाई उखेल्न हामी सबै लाग्न जरुरी छ। यसको नियन्त्रण गर्न सबैभन्दा महत्त्वपूर्ण भूमिका अभिभावकको हुन्छ। आफ्नो सन्तानको इच्छा, चाहना, आवश्यकताको ख्याल अभिभावकले गर्नुपर्छ। आफ्नो सन्तानको साथी सङ्गत कस्तो रहेछ र उनीहरू कहाँ जान्छन्, के गर्छन् र के खान्छन् जस्ता कुराहरूको बारेमा सोधखोज गर्नुपर्छ। आफ्नो सन्तान दुर्व्यसनमा लागेका थाहा पाएमा उसलाई सम्झाई सुधार केन्द्रमा लगेर उपचार समेत गराउनुपर्छ। लागु पदार्थको उत्पादन तथा बिक्री वितरण गर्नेलाई कानुन बमोजिम सजाय दिलाउनुपर्छ। लागु पदार्थ दुर्व्यसन सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। अत समाजका सबै व्यक्ति, प्रशासन, राज्य, कानुन एकजुट भई लाग्ने हो भने यसलाई जरैदेखि उखेलेर फ्याल्न सकिन्छ। ख नम्बर, जब तिमी हाम्रो चेतनाको बिहानी लिएर उदाउँछौ, हाम्रा युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ हुन्छ। प्रस्तुत नाट्यांश कक्षा 11 को अनिवार्य नेपाली पाठ्यपुस्तक अन्तर्गत पर्ने लौ आयो ताजा खबर लघु नाटकबाट साभार गरिएको हो। यस लघुनाटकका लेखक सुरेन्द्र नकर्मी हुन्। अब देशका युवा पुस्ता राष्ट्र निर्माणमा लाग्नुपर्छ, दुर्व्यसनलाई सबैले त्याग्नुपर्छ भन्ने आशयलाई यस नाटकले व्यक्त गरेको छ। युवा शक्ति परिवर्तनको संवाहक एवं राष्ट्र निर्माणको धरोहर हो। यो सधैँ स्वस्थ, शिक्षित र ऊर्जाशील हुन जरुरी छ। युवा शक्ति कमजोर भएमा देश नै सङ्कटमा पर्छ। पत्रिका सधैँ स्वच्छ अनि ताजा खबरले युक्त हुनुपर्छ। बासी र मूल्यहीन समाचारहरूको थुप्रो अर्थहीन कागजी बकवास मात्र हुन पुग्दछ। चेतनाको सुनौलो बिहानी लिएर उदाउन सक्नुपर्छ, जसले समाजलाई बुझाउन सकोस्, युवावर्गलाई सचेत र सजग बनाई दुर्व्यसनीबाट जोगाउन लागुपदार्थको असरबारे सही जानकारी दिन सकोस्। सामाजिक सचेतना अभियान चलाई युवावर्गलाई सशक्त रूपमा सहभागी गराइएको, अभिभावकले आफ्नो सन्तानप्रति जिम्मेवारी बोध गरेको, प्रशासनले लागुपदार्थको ओसारपसार गर्नेलाई कानुनी कारबाही गरेको, सबैजना मिली दुर्व्यसनको जरालाई उखेलेको दुर्व्यसन मुक्त समाज निर्माण भएको जस्ता सकारात्मक सन्देशले भरिएका समाचार पत्रिकाले सम्प्रेषण गर्नुपर्छ भन्ने आशय पाइन्छ। प्रश्न नम्बर 8, समीक्षात्मक उत्तर लेख्नुहोस्। क नम्बर, लौ आयो ताजा खबर लघुनाटकको मुख्य पात्रको चरित्र चित्रण गर्नुहोस्। लौ आयो ताजा खबर लघुनाटकको मुख्य पात्र दाह्री बाबा हुन्। नाटकको सुरुदेखि अन्त्यसम्म देखा परेका दाह्री बाबा लेखकका मुख पात्र हुन्। दाह्री बाबा सांसारिक मोहबाट मुक्त भई जीवन र जगतलाई बोध गरेका पात्रको रूपमा देखिन्छन्। उनले सम्पूर्ण अभिभावकहरूलाई आफ्ना सन्तानको भविष्यप्रति सजग र सचेत रहन आग्रह गर्छन्। हामीले हाम्रा छोराछोरीको इच्छा चाहनालाई ख्याल नगरी उनीहरूलाई समय नदिई एकहोरो आफ्नो काममा मात्र व्यस्त भयौँ भने उनीहरू दुर्व्यसनमा पर्न सक्छन् भन्ने लेखकको आशयलाई दाह्री बाबाले नाटकमा प्रस्तुत गरेका छन्। दुर्व्यसन समाज वा राष्ट्रको ठूलो रोग हो। यसलाई हामी सबै मिलेर जरैदेखि नष्ट गर्न लाग्नुपर्छ। अब देश बनाउने युवा पुस्तालाई कुलतमा फस्न दिनुहुँदैन भन्ने लेखकको आशयलाई पनि दाह्री बाबाले व्यक्त गरेका छन्। यस नाटकको मुख्य पात्र दाह्री बाबाले सामाजिक विकृति र विसङ्गति, अभिभावकको गैरजिम्मेवारी, पत्रकारिताका कमजोरीहरूप्रति आलोचना गर्दै समाज सुधारको चाहना प्रकट गरेका छन्। मानवता हराएको समाजमा मानवीय व्यवहारको अपेक्षा राख्छन्। उनी समाज सुधार एवं सामाजिक परिवर्तनको चाहना राख्छन्। असल राजनीतिक परिपाटीको चाहना राख्छन्। सामाजिक एकता, मेलमिलाप एवं सद्भावको चाहना राख्छन्। ख नम्बर, लौ आयो ताजा खबर लघुनाटकमा व्यक्त मुख्य सन्देशमाथि प्रकाश पार्नुहोस्। लौ आयो ताजा खबर लघुनाटक सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक रचना हो। यस नाटकमा अभिभावकको सन्तानप्रतिको गैरजिम्मेवारीपन, युवावर्गमा सचेतनाको कमी, राजनीतिक पार्टीहरूमा षड्यन्त्र र फोहोरी खेल रहेको, गलत पत्रकारिता र सामाजिक विकृति विसङ्गतिप्रति आलोचना गर्दै विभिन्न सन्देशहरू प्रस्तुत गरिएको पाइन्छ। यस लघुनाटकमा अभिभावकको गैरजिम्मेवारीपनका कारण उनीहरूको सन्तान दुर्व्यसनी बनी मृत्युको मुखमा पुगेको छ। उनीहरूलाई आफ्नो सन्तान गुमाउनु परेको छ। त्यसैले हरेक अभिभावक आफ्नो सन्तानप्रति जिम्मेवार बन्नुपर्छ। अभिभावकले आफ्नो छोराछोरीका लागि खर्च गरेर मात्र हुँदैन, उनीहरूलाई समय दिनुपर्छ। उनीहरू कहाँ जान्छन्, के गर्छन्, के खान्छन् भनी निगरानीमा राख्नुपर्छ। उनीहरूको साथी सङ्गत कस्तो रहेको छ भनी ख्याल गर्नुपर्छ। आफ्नो सन्तानको आवश्यकताका बारेमा ख्याल गर्नुपर्छ। उनीहरूले मागे जति पैसा दिए पनि केमा र कसरी खर्च गर्छन् भनी सोध्नुपर्छ। हरेक अभिभावकले आफ्नो सन्तानप्रतिको कर्तव्य र उत्तरदायित्व वहन गर्नुपर्छ। दुर्व्यसनमुक्त समाज एवं राष्ट्र निर्माणमा जुट्नुपर्छ। समाजमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। लागुपदार्थको बिक्री वितरणमा सरकारी स्तरबाट नै प्रतिबन्ध लगाउनुपर्छ। लागुपदार्थको ओसारपसार गर्नेलाई कानुनी सजायको प्रावधान गर्नुपर्छ। सामाजिक समस्या सबै नागरिकहरू मिलेर समाधान गरी स्वस्थ र दुर्व्यसनरहित समाज निर्माण गर्नुपर्छ भन्ने सन्देश। प्रश्न नम्बर 9, निम्नानुसारको ढाँचामा लौ आयो ताजा खबर लघुनाटकको समीक्षा गर्नुहोस्। क नम्बर, लौ आयो ताजा खबर लघुनाटकको संवाद योजना कस्तो छ? लौ आयो ताजा खबर लघुनाटकमा सामान्य मानिसको उपस्थिति गराई सरल भाषाको संवादलाई प्रयोग गरिएको छ। यस नाटकको संवादमा जीवनका यथार्थतालाई प्रकट गरिएको छ। दाह्री बाबा र कुमारका बाबुको संवादले यथार्थताको उद्घाटन गरेका छन्। दीनदयाल, नरहरि, तुयुमै र दोर्जेको संवादमा स्वार्थीपन पाइन्छ। आफ्नो छोरा होइन भन्ने पुष्टि नहुन्जेल सबैका सामु रोएका छन् भने मर्ने व्यक्ति आफ्नो छोरा होइन भन्ने पुष्टि भएपछि उनीहरू खुसीले हाँसेका छन्। सलिमको संवाद सकारात्मक सान्त्वना दिने खालको छ। तसर्थ यस लघुनाटकमा पात्र अनुकूलको सरल भाषा प्रयोग गरिएकोले संवाद योजना उत्कृष्ट रहेको छ। ख नम्बर, लौ आयो ताजा खबर लघुनाटकको भाषाशैली कस्तो छ? लौ आयो ताजा खबर लघुनाटकको भाषाशैली सरल, सहज र सबैले बुझ्ने खालको छ। पात्रको स्तर अनुसारको सहज सन्देशमूलक भाषाशैलीले नाटकलाई उत्कृष्ट बनाएको छ। पात्रको स्वभाव अनुसार वा आफूलाई परेको पीर मर्का अनुसारको भाषालाई प्रयोग गरिएको छ। प्रमुख पात्र दारीबाबाको संवादमा भावगम्भीर्यता एवं सन्देशमूलकता पाइन्छ भने सहायक पात्र कुमारका बुबाको अभिव्यक्तिमा पश्चातापसँगै सुझावमूलक भाव सम्प्रेषण गरिएको पाइन्छ। नाटकमा भाव र भाषाको सुन्दर संयोजन पाइन्छ। तसर्थ सरल गद्य, सबैले बुझ्ने भाषाको प्रयोगले यो लघुनाटक उत्कृष्ट बनेको छ।
ग नम्बर, लौ आयो ताजा खबर लघुनाटकको शीर्षक कसरी सार्थक रहेको छ?
लौ आयो ताजा खबर लघुनाटक सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक रचना हो। यस लघुनाटकको शीर्षक विषय केन्द्रित देखिन्छ। समग्र विषयवस्तु लागुपदार्थ दुर्व्यसनीको शिकार बनेको युवकको मृत्युको खबरमा केन्द्रित देखिन्छ। पत्रिकाको ताजा खबरको रूपमा पत्रिका बेच्ने केटाले अज्ञात युवकको लास भेटिएको समाचारलाई लौ आयो ताजा खबर भनी पत्रिका बेच्दै हिँडेको देखिन्छ। दुर्व्यसनीको शिकार बनेको युवकसँग सम्बन्धित भएर नाटकीय विषयवस्तुले गति लिएको छ र समाचार बासी होइन, ताजा र सकारात्मक सन्देश दिने हुनुपर्छ भनी नाटक समापन भएको छ। मृत्युको खबर ताजा र प्रमुख हुन सक्दैन भनी समाचार युवा शक्ति दुर्व्यसनमुक्त भएको जीवनज्योति जगाउने खालको हुनुपर्छ। युवा वर्गलाई सजग र सचेत बनाउने खालको हुनुपर्छ। ताजा एवं मानवीय भलाइ हुने खालको हुनुपर्छ। सकारात्मक सन्देश फैलाउने खालको हुनुपर्छ, नत्र समाचार बासी नै हुन्छ भनी लघुनाटकको समापन भएकोले यस लघुनाटकको शीर्षक सार्थक रहेको छ। प्रश्न नम्बर 10। दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क नम्बर, प्राणीशास्त्रले कुन विषयको अध्ययन गर्दछ? प्राणीशास्त्रले प्राणी विज्ञान, चिकित्सा विज्ञान, नर्सिङ विज्ञान, आयुर्वेद विज्ञान, प्रयोगशाला विज्ञान आदि विषयको अध्ययन गर्दछ। ख नम्बर, जीवजन्तुको दोहनले प्रकृतिमा कस्तो असर पार्दछ? जीवजन्तुको दोहनले जैविक विविधतामा ह्रास आई पृथ्वी नै सङ्कटमा पर्न सक्ने भएकाले प्रकृतिमा नराम्रो असर पार्दछ। ग नम्बर, प्राणीशास्त्रको अध्ययनले हामीलाई कसरी प्रकृतिसँग नजिक बनाउँछ? प्राणीशास्त्रको अध्ययन क्षेत्र प्राणी विज्ञान, चिकित्सा विज्ञान, नर्सिङ विज्ञान, आयुर्वेद विज्ञान, प्रयोगशाला विज्ञान आदि विषयसँग सम्बन्धित हुन्छ, जुन हाम्रो दैनिक जीवनसँग जोडिएर आएको हुनाले प्राणीशास्त्रको अध्ययनले हामीलाई प्रकृतिसँग नजिक बनाउँछ। घ नम्बर, दोहन र पारस्परिक शब्दको अर्थ लेख्नुहोस्। दोहन लुट्ने वा शोषण गर्ने काम, पारस्परिक एक अर्कासँग सम्बन्धित।